प्रसाईले स्टेजबाट बोलिरहनु भएको छ, अश्रु ग्यास नपड्काउनुहोस् प्रहरीका मित्रहरू, साथीहरू तपाईँ नभाग्नुहोस्, मञ्चमा आउनुहोस्, उहाँले प्रयास गरिरहनु भएको छ। यसबाट पनि के बुझिन्छ भने दुर्गा प्रसाई मञ्चमा पुग्नुभन्दा अगाडि नै यो अप्रिय घटना योजनाबद्ध ढङ्गले घटाइएको छ। यसको यदि छानबिन हुँदैन भने न्याय मर्छ, नागरिकहरूले आफ्नो अभिव्यक्ति समाजमा राख्न पाउँदैनन् र यो गणतन्त्र निरङ्कुश तन्त्रमा परिवर्तन हुन्छ। रविन्द्र मिश्रजीहरूमाथि, धवल शमशेरहरूमाथि मुद्दा चलाइनुपर्ने अवस्था छैन र राजा ज्ञानेन्द्रमाथि दोष लगाइनुपर्ने अवस्था पनि छैन। सबभन्दा पहिला त यसको दोषी को हो? जसरी राजावादीहरूको आन्दोलनले सशक्तता प्राप्त गर्दै गयो, त्यो शान्तिपूर्ण आन्दोलन थियो। जसरी 25 गते राजालाई स्वागत गर्न ठुलो सङ्ख्यामा नागरिकहरू सडकमा उत्रिए, त्यसले गणतन्त्रवादीका नेताहरूको अभिव्यक्ति हेर्दाखेरि उहाँहरू तर्सिएको देखिन्छ। दुर्गा प्रसाई मञ्चमा नआइपुगिकन अश्रु ग्यास फालिएको, यदि दुर्गा प्रसाई नआइपुगिकन कुनै व्यक्तिको घरमा गएर माथि तलामा चढेर सिभिल ड्रेस लगाएर अश्रु ग्यास प्रहार गरिन्छ र प्रहरीहरूले पनि 2008 र 2012 को अश्रु ग्यास प्रहार गर्दछन्